हरे कृष्ण। आज हजुर माझमा 19औं दिन फेरि प्रस्तुत भइसकेको छु। र आज हजुर माझमा श्रीमद् भगवद् गीताको श्लोका लिएर प्रस्तुत नै हुने भइरहेको छु। र त्योभन्दा अगाडि हजुर मङ्गलाचरण गरेर भगवान श्रीकृष्ण अथवा गुरुलाई, भगवान श्रीकृष्ण र गुरुलाई आह्वान गरेर हामी चाहिँ त्यो श्लोकमा प्रस्तुत हुनेछौँ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्ण पादगण सगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। म हजुरमाझ फेरि 9 अध्यायको 11 नम्बर श्लोका लिएर प्रस्तुत भइसकेको छु र अहिले मङ्गलाचरण गरिसकेर हामी श्लोकातिर प्रस्तुत हुनेछौँ। श्री भगवान उवाच अवजानन्ति मां मूढा मानुषीतमुमाश्रितं परं भावमजानन्तो मम भूतमैश्वरम्। यसमा चाहिँ भगवान श्री कृष्ण के भन्नुहुन्छ भन्दाखेरि जो चाहिँ एकदम अविनाशी हुन्छ, जो चाहिँ एकदम मूढ छ, मूर्खले चाहिँ म मेरो अस्तित्व बुझ्दैन, मेरो अस्तित्वलाई स्वीकार गर्दैन र ऊ चाहिँ म भगवान हुँ, म परमेश्वर हुँ भन्ने कुरा उसले स्वीकार गर्दैन भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। र त्यसै कारणले मूर्ख मानिसहरूले मात्रै भगवानको उपहास गर्ने हो। ए भगवान हुनुहुन्न, भगवान श्रीकृष्ण होइन, यो आफ्नो आफ्नो थ्योरी, आफ्नो आफ्नो लजिकहरू प्रस्तुत गर्ने। किन भगवद् गीताले, श्रीमद् भगवद् गीताले त प्रश्न भनिसकेको छ होइन, त्यो ज्ञानलाई उनीहरू बुझ्दैनन् र आफ्नो तरिकाले उनीहरूले त्यसलाई व्याख्या गर्न खोज्छन्, तिनी नै मूर्ख हुन् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। र यस्तैको साथ सपोर्ट कारणले हजुरमा म आज प्रस्तुत 19 दिनसम्म प्रस्तुत भइसकेको छु र अझै म अगाडि बढ्दै जानेछु भन्ने कुरा अभिलाषा गर्दै आज चाहिँ हजुरबाट बस बिदा हुन्छु। कृपया यो भिडियोमा कमेन्ट र सेयर गरिदिनु होला। हरे कृष्ण।